जब बङ्गलादेशमा एउटा हिंसात्मक द्वन्द्व भड्क्यो, हिंसात्मक द्वन्द्व भड्केर त्यहाँको राजनीतिक परिवर्तनसँगै धार्मिक सङ्घ संस्थाहरूमाथि विशेषतः त्यहाँको हिन्दू मठ मन्दिरहरूलाई टार्गेट गरेर त्यहाँ मठ मन्दिरहरू भत्काउने कार्य भइसकेपछि हामीले चाहिँ त्यसको घोर भर्त्सना गऱ्यौँ, निन्दा गऱ्यौँ र हिजो मात्रै पनि हामीले बङ्गलादेशको नेपाल स्थित राजदूतावासमा महामहिम राजदूतलाई ज्ञापन पत्र बुझाएर यो विषयको जानकारी गरायौँ। उहाँले हामीलाई तुरुन्तै यो विषयमा म चाहिँ पहल कदमी गर्छु र बङ्गलादेश सरकारलाई तपाईँहरूको यो विषयमा जानकारी गराउँछु भन्ने वचनबद्धता पनि हामीलाई प्रदान गर्नुभयो। अब यो कार्यक्रम के हो भने जति पनि सनातन धर्म अवलम्बीहरूमाथि मुस्लिम क्रिस्चियन राष्ट्रहरूमा भइरहेका अल्पसङ्ख्यकहरूमाथि जुन हिसाबले जिहादी गर्ने, अन्याय अत्याचार गर्ने, हत्या हिंसा गर्ने श्रृङ्खला छ, त्यसको हामीले निन्दा गरेका छौँ। र अर्को कुरा के छ भन्दाखेरि आजको यो माइतीघर मण्डलामा बङ्गलादेशको हिंसामा परेर जसले मृत्युवरण गर्न बाध्य हुनुभयो उहाँहरूको आत्माको चिर शान्तिको लागि हामीले यो दिप प्रज्वलन कार्यक्रम आयोजना गरेका हौँ। हिन्दूहरूमाथि नरम ढङ्गको वचनबद्धता प्राप्त भएको छ त्यहाँको सरकारबाट पनि र हामीले कूटनीतिक रूपमा पहल गर्नका लागि नेपाल र भारत सरकारलाई पनि अनुरोध गरेका छौँ। सरकारी स्तरबाटै यो विषयको पहल हुनुपर्छ र हामी पनि विभिन्न माध्यमबाट त्यहाँको हिंसालाई रोकेर उहाँहरूको पुनर्स्थापनाको लागि काम गरिरहेका छौँ।